काठमाडौँको एउटा गल्लीमा एउटा भिखारी बसेको थियो। आफ्नो च्यातिएको कम्बलले शरीर ढाक्दै उसले हात फैलाएर हरेक दिनको सुरुवात गर्थ्यो। उसको अनुहारमा थकान र निराशा स्पष्ट देखिन्थ्यो, तर उसको आँखा गहिरो सपनाहरूले भरिएको देखिन्थ्यो। भिखारीको नाम मदन थियो। धेरैलाई थाहा थिएन, तर एक समय मदन एक कुशल चित्रकार थियो। गाउँमा जन्मिएको मदनले बाल्यकालदेखि नै चित्र बनाउने ठुलो रुचि राख्थ्यो। उसका चित्रहरूले मानिसको मन जित्थे। गाउँलेहरू भन्थे, मदनको हातमा जादु छ। तर समयले उसको जीवनलाई अर्कै मोडमा लग्यो। बाबुआमाको असामयिक निधनपछि उसले परिवारको जिम्मेवारी उठाउनु पर्यो। आर्थिक समस्याले गर्दा चित्रकारितालाई छोडेर मजदुरी गर्न थाल्यो। सङ्घर्षले भरिएको जीवनले उसलाई काठमाडौँ पुर्यायो। यहाँ पनि भाग्यले साथ दिएन। एक दुर्घटनापछि उसको खुट्टा कमजोर भयो, काम गर्न नसक्ने भयो र भिखारी बन्न बाध्य भयो। एक दिन एउटा युवा केटो रोहन मदन बसेको ठाउँमा गयो। रोहनले मदनलाई ध्यान दिएर हेर्दै भन्यो, "तपाईँका हातहरू यस्तो लाग्छ कि कुनै कलाकार हुनुहुन्थ्यो।" मदनको मन झस्कियो। धेरै वर्षपछि कसैले उसको भूतकाललाई सम्झायो। रोहनले कुरा गर्दा थाहा भयो कि ऊ पनि चित्रकलामा रुचि राख्थ्यो। उसले मदनलाई एउटा प्रस्ताव गर्यो, "मसँग केही रङ्ग र क्यानभास छ। तपाईँसँग केही समय छ भने मलाई सिकाउनुहोस्।" मदनले लामो समयपछि ब्रस समात्यो। उसको हात अलिअलि कामिरहेको थियो, तर उसको आत्मा फेरि जलेको दियो जस्तै उज्यालो भएको थियो। मदनले आफ्नो पहिलो क्यानभासमा जीवनका रङ्गहरू पोत्यो। त्यहाँ उसको दुःख, सङ्घर्ष र सपना झल्कन्थ्यो। रोहनले मदनको चित्रलाई आफ्नो अनलाइन प्लेटफर्ममा राख्यो। मदनको चित्रले थुप्रै मानिसको ध्यान खिच्यो। एक दिन एउटा कला ग्यालरीको मालिकले रोहनलाई सम्पर्क गरे। उनी मदनलाई भेट्न आए र भने, "तपाईँको चित्रहरू साँच्चै अद्भुत छन्। म तपाईँका सबै चित्रहरू किन्न चाहन्छु।" मदनको जीवन फेरियो। ऊ फेरि आफ्नो पैतालामा उभिन सक्षम भयो। उसले भिख माग्ने ठाउँलाई कला विद्यालयमा परिवर्तन गर्यो। त्यहाँ उनले आफै जस्ता सङ्घर्ष गरेका बालबालिकालाई चित्रकलाको शिक्षा दिन थाले। जीवनले कहिलेकाहीँ कठोर परीक्षा लिन्छ, तर हरेक कठिनाइको पछि एउटा अवसर लुकेको हुन्छ। मदनले प्रमाणित गर्यो कि आफ्नो प्रतिभालाई कहिले छोड्नु हुँदैन। जीवनले जति नै तल धकेलोस्, तपाईँमा भएको प्रतिभा र इच्छाशक्ति नै तपाईँलाई माथि उठाउने ऊर्जा हो। यदि तपाईँलाई यो कथा मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनुहोला।